भनिन्छ, छोरा र छोरीको व्यवहार, इच्छाहरू जन्मबाट नै फरक हुन्छ रे। छोराहरूलाई गाडी, बन्दुक जस्ता खेलौनाहरू, बल, गुच्चा, डन्डीबियो जस्ता खेलहरू खेल्न मन पराउँछन् रे भनी सोही कुराहरू दिइन्छ। यता छोरीलाई भने उसलाई चाहिएको हो या होइन चिटिक्क बन्नुपर्छ भनी सिकाइन्छ। टीका, लिपस्टिक जस्ता लगाउन दिइन्छ। गुडिया, भाँडाकुँडी किनी खेल्न लगाइन्छ। अनि सोही वातावरणमा हुर्किएका ती अबोध बालबालिकाले पनि सोही अनुसार रुचि राख्दछ। म शान्ता विक एक छोरी मान्छे भएर 22 वर्षअघि जन्म लिएकी हुँ। मलाई समाजले जस्तोसुकै बन्धनमा राख्न सिकाए पनि मेरो सानो बेलादेखिको चाहना भने फरक थियो। मलाई छोरी मान्छे मात्र खेल्ने गरिन्छ भन्ने खेलहरूमा पटक्कै रुचि थिएन। मलाई छोराहरूले मात्र रुचि देखाउने भनी वर्गीकरण गरिएका खेलहरूमा बढी रुचि थियो। म सानैदेखि डन्डीबियो, गुच्चा र खोपी जस्ता खेलहरूमा बढी रुचि राख्थे र खेल्ने गर्थे। स्कुल पछिको खाली समयमा केटा साथीहरूसँग यिनै खेलहरू खेलेर रमाउँथे। यस्तो खेल्नमा विपरीत इच्छा आएको देखेर अचम्म मान्थे र यो त छोरा भएर जन्मिनु पर्ने, कहाँ छोरी भएर जन्मी पनि समाजका अग्रजहरूले भन्थे। यस्तै मलाई सानैदेखि फ्राकहरू भन्दा हाफ प्यान्ट लगाउन, त्यसमाथि टिसर्ट लगाउन मनपर्छ। अलि चञ्चले स्वभावको म कसैले केही फ्यात्त भनिहाले म नि सोही बेला प्याच्च उत्तर दिइहाल्ने बानी थियो। यसो जवाफ दिँदा धेरैले छुच्ची छे यो त, मुखमुखै लाग्छे, यसलाई केही भन्नुहुन्न भन्थे। तर पनि आफ्नो बारे नराम्रो भन्दा सहने, उनीहरूले भनेजस्तो स्वभावलाई परिवर्तन कहिले नि खोजिन। मलाई सानै उमेरदेखि जुनसुकै कामको अगुवाई गर्न मन लाग्थ्यो। हरेक कुरामा अगाडि सरिहाल्थे। यही क्रममा गाउँमा एउटा युवा क्लब गठन गर्ने छलफल भयो र मैले मेरै नेतृत्वमा युवा क्लब गठन गरेँ। यस क्लबमार्फत मैले विभिन्न कार्यक्रमहरूमा सहभागी हुने अवसर पाएँ। तालिमहरूमा सहभागी भएँ। यसैले मलाई समाजमा महिला र पुरुषको बिचमा भएको विभेद भएर पो मेरो स्वभाव समाजले मन नपराएको रहेछ भन्ने थाहा भयो। त्यसपछि झन् मलाई समाजमा भएका विकृतिहरू विरुद्धमा काम गर्नुपर्छ भन्ने लाग्यो र समाजमा विभिन्न कार्यक्रमहरू, गीत, सडक नाटक, सचेतनामूलक अभिमुखीकरण, घर दैलो, चित्रकला जस्ता कार्यक्रमहरूलाई व्यापक रूपमा गरेँ। हाम्रो समाजमा पुरुषले मात्र गर्न सक्छन् भन्ने कामलाई प्राय मैले गरि नै राखेको थिएँ। त्यो मलाई कसैले भनेर त यस्तो बन भनेर होइन, म आफ्नै इच्छा अनुसार अघि बढेको हो। यो त बस समाजले महिलालाई हेर्ने गरेको दृष्टिकोणमा भर पर्ने कुरो हो। म त आफ्नो इच्छा अनुसार चलेको मात्र हो। आज मलाई एकदमै खुसी लाग्छ कि म एक समाजका लागि उदाहरणीय बनेकी छु। केटाले यो यो गर्न सक्छ, केटीले यति मात्र गर्न सक्छे भन्ने कुरालाई मेरो जीवनबाट पक्कै पनि समाजको परम्परागत रूपमा भइरहेको सोचमा केही भए पनि त्यो होइन रहेछ भन्ने भएको छ। यो त समाजले पहिले नै बनाइदिएको एक बन्धनमा बालबालिकाले अनुसरण गरिरहेको मात्र हो भन्ने सोच भएका छन्। घरमा पनि मलाई सबैले विश्वास गरी यो त नेताहरूसँग पनि निडर भएर यसो गर्नुपर्छ भन्न सक्छे, आफ्नो समाजमा परिवर्तन गर्नुपर्ने कुराहरूलाई प्रत्यक्ष रूपमा वडा समक्ष राख्न सक्छे, यसले चाहिँ भविष्यमा केही गर्छे भन्नुहुन्छ। यसो भन्दा मलाई एकदमै हौसला प्राप्त हुन्छ र समाजमा रहेका महिला र पुरुषहरूको बिचमा हुने विभेदको अन्त्य गर्ने आत्मबल बढेको छ। म यो कामलाई निरन्तरता दिइरहने छु र भविष्यमा लैङ्गिक विभेद विरुद्धमा काम गर्ने अभियन्ताको रूपमा आफ्नो पहिचान बनाउनेछु।